यहाँ मेरो चाहिँ उतापट्टि बनायो, यहाँ भाइको बनाउँदैछ। अनि अलिकति फेभिकल नपुगेर चाहिँ फेभिकल लिएर आउँदैछ भाइले। अब लगभग लगभग चाहिँ हिजो थालेको थियो, आज चाहिँ अब यहाँसम्म पुग्यो। अब बेलुका चाहिँ उतातिर लिएर जानु पर्ला। यो हिजो फेभिकल लिएर आएको, फेरि हिजो फिर्ता गऱ्यो, अनि आज फेरि चाहिएर लिन गइरहेछ। के गर्ने यार। ल हिजो चाहिँ सुरु गरेको थियो, आज चाहिँ लगभग यतिसम्म चाहिँ बक्स तयारी भयो गाइस। यो मेरै आफ्नो पुरानो काठहरू थियो, फर्महरू, त्यसको चाहिँ अनि बक्स यसो बनाएको थियो। अलि स्लो यसरी यो परपुर बनाइदिएछ। अब खास राम्रो काठ चाहिँ छैन होइन, यही पुरानो प्लाईहरूबाट चाहिँ, यो पुरानो काठबाट चाहिँ यस्तो बनाएको छु मैले चाहिँ। अनि यहाँ बाबुले काट्दै हुनुहुन्छ। आज चाहिँ तल उहाँको घरमा चाहिँ आज यो पुर्याइन्छ होला। अनि भोलि बिहान भोलि चाहिँ अलिअलि त्यो फटङ फुटुङ कामहरू यो त सबै छ, यो फिनिसिङ गरेर अनि उहाँहरूलाई चाहिँ बिलाएर म चाहिँ बाटो लाग्नुपर्ने छ। आज यहाँ कोदोको खोले पनि आइरहेछ है। यता ल्याउनु बाहिर, ल्याउ ल्याउ ल्याउ। ल अब चाहिँ हामी नङ्ग्रेको खोले भन्छ कि साङ्गालो खोले हो, त्यो खाने हामी जोडमा छौँ। बाक्सो चाहिँ अब बक्स पलङ चाहिँ यस्तो बनाएको छु मैले। यो अब म पनि फर्स्टचोटि बनाएको, अन्धाधुन्दामा बनाएको, त्यति खासै फिनिसिङ निकाल्न सकेको छैन। अब हामीले काम चलाउ चाहिँ बनाएको, नयाँ प्लाइ पनि होइन, पुरानो प्लाइबाट बनाएको। यो मेरो बनाउँदै थियो, अनि फेरि भाइको पनि बनाउने भन्ने कुरो भयो। अनि त्यहाँबाट टक्र टुक्रो बनाइरहेछौँ हामी चाहिँ। जोस् काम चलाउ सरकार, यति भएपछि भइहाल्यो। यो मेरो चाहिँ यो है, यो अझै फिटिङ बाँकी नै छ। यो चाहिँ अलि मेरोभन्दा चाहिँ उहाँको ठुलो हो, मेरो चाहिँ अलिक सानो छ। अहिले चाहिँ यो राउन्ड यस्तो घुमाइरहेको छ, यो राउन्ड चाहिँ यति घुमायो। अनि यो यस्तो टाउको सिरानी है, यो सो चाहिँ बनाइरहेको छ है। यसरी गरे हामीले चाहिँ। अब चाहिँ अहिले गर्न आउँदैन, यसो अन्दाजमा बनायो यो बस बोलौँ। अब यो यस्तो बनाएको छु होइन। अब त्यहाँबाट एक राउन्ड त्यो फेरि सर्ट त्यो आउँछ, त्यसपछि बल्ल अनि राम्रो हुन्छ। यहाँ भाइले काट्दैछ। अहिले त यस्तो स्थिति हेऱ्यो भने चाहिँ फर्निचर जस्तै देखिन्छ। अहिले चाहिँ यहाँ काठपातहरू बक्स पलङहरू यो बनाएको छ, ठ्याक्कै फर्निचर जस्तै देखिन्छ। यहाँ महिला समूह अध्यक्षज्यूले मैले बिहानै भनेको यो खोकी चाहिँ माथि घाँस काट्न जाँदाखेरि त्यहाँ छोडेर आउनु भने हो, खै नसुने है नटेरे हो भने चाहिँ यस्तो छ गाइस, पानी पर्ला जस्तो छ। ए यहाँ फेरि जाडो भने चाहिँ सधैँभर 12 महिना जाडो हो, गर्मी भने चाहिँ थाहा हुन्न। तलतिर भए चाहिँ धेरै गर्मी होला। ल अब तपाईँले फेरि अर्को व्यवस्था गर्नु त। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। म चाहिँ यस्तो हालत छु है, काम गरेर चाहिँ पुरा फोहोर भइरहेछ। यो कपालहरू पनि दुम्सीको जस्तै काँडा जस्तो भइरहेछ।
हाई, यो फोटो छ यो बाबाको, यो बुजू र बाजेको, अनि यो फेरि बाबाको।
ल ल कसको यो? अनि बाबाको। तपाईँको खै?
मेरो छैन।
तपाईँको खै? आज चाहिँ भनेपछि भाइ बहिनीको चाहिँ सटक पलङ, अब यो खाट भत्काउने भयो।
यो खाट भत्काएर पलङ बनाउनु।
अब बक्स पलङ भयो कि सोफा हो कि के हो यहाँ राखिन्छ। अब यो पुरानो, अब यो चाहिँ क्यान्सल भयो, अब अर्को आउने। अब यो त फल्याक झिक्नुपर्छ त्यहाँ छाप्नलाई।
फल्याक बनाउनु झिकेर बक्स पलङमा हाल्ने। अनि अलि यो
ल अब यति चाहिँ
खरायोलाई
यो नि काम, यो र यो काम लाग्ला, यो छोटो हुन्छ होला टुक्रो।
यो पनि काम लाग्ला।
यिनीहरू चाहिँ खरायोलाई काम लाग्छ।
तपाईँको यो खाटमा चाहिँ यति बडा त थिएन, एउटा फलेक बढाएर चाहिँ है। पोहोरतिर मैले त्यो भाँचेको ठाउँमा काटेर हालेको यही होइन,
यहाँ होला एउटा, यता त यो होला।
यिनीहरू हो।
सबै उदिसको रहेछ काट्ने, त्यही भएर यस्तो भएको कि।
अँ अब उहाँको घरको खाट उहाँले नै भत्काउनु भयो।
ए मेरो
अब उहाँले चाहिँ तोडफोड गर्ने भयो। अब चित्त नबुझे, अब यो पहिला काम लाग्यो, अहिले चाहिँ काम लागेन। यताबाट उकाउनु भयो, पहिले यो फाल्ने, यो टाउको फालेर अनि गर्नुपर्छ। यहाँ मेरो चाहिँ उतापट्टि बनायो, यहाँ भाइको बनाउँदैछ। अनि अलिकति फेभिकल नपुगेर चाहिँ फेभिकल लिएर आउँदैछ भाइले। अब लगभग लगभग चाहिँ हिजो थालेको थियो, आज चाहिँ अब यहाँसम्म पुग्यो। अब बेलुका चाहिँ उतातिर लिएर जानु पर्ला। यो हिजो फेभिकल लिएर आएको, फेरि हिजो फिर्ता गऱ्यो, अनि आज फेरि चाहिएर लिन गइरहेछ। के गर्ने यार। ल हिजो चाहिँ सुरु गरेको थियो, आज चाहिँ लगभग यतिसम्म चाहिँ बक्स तयारी भयो गाइस। यो मेरै आफ्नो पुरानो काठहरू थियो, फर्महरू, त्यसको चाहिँ अनि बक्स यसो बनाएको थियो। अलि स्लो यसरी यो पहरपुर बनाइदिएछ। अब खास राम्रो काठ चाहिँ छैन होइन, यही पुरानो प्लाईहरूबाट चाहिँ, यो पुरानो काठबाट चाहिँ यस्तो बनाएको छु मैले चाहिँ। अनि यहाँ बाबुले काट्दै हुनुहुन्छ। आज चाहिँ तल उहाँको घरमा चाहिँ आज यो पुर्याइन्छ होला। अनि भोलि बिहान भोलि चाहिँ अलिअलि त्यो फटङ फुटुङ कामहरू यो त सबै छ, यो फिनिसिङ गरेर अनि उहाँहरूलाई चाहिँ बिलाएर म चाहिँ बाटो लाग्नुपर्ने छ। आज यहाँ कोदोको खोले पनि आइरहेछ है। यता ल्याउनु बाहिर, ल्याउ ल्याउ ल्याउ। ल अब चाहिँ हामी नङ्ग्रेको खोले भन्छ कि साङ्गालो खोले हो, त्यो खाने हामी जोडमा छौँ। बाक्सो चाहिँ अब बक्स पलम चाहिँ यस्तो बनाएको छु मैले। यो अब म पनि फर्स्टचोटि बनाएको, अन्धाधुन्दामा बनाएको, त्यति खासै फिनिसिङ निकाल्न सकेको छैन। अब हामीले काम चलाउ चाहिँ बनाएको, नयाँ प्लाई पनि होइन, पुरानो प्लाईबाट बनाएको। यो मेरो बनाउँदै थियो, अनि फेरि भाइको पनि बनाउने भन्ने कुरो भयो। अनि त्यहाँबाट टक्र टुक्रो बनाइरहेछौँ हामी चाहिँ। जोस् काम चलाउ सरकार, यति भएपछि भइहाल्यो। यो मेरो चाहिँ यो है, यो अझै फिटिङ बाँकी नै छ। यो चाहिँ अलि मेरोभन्दा चाहिँ उहाँको ठुलो हो, मेरो चाहिँ अलिक सानो छ। अहिले चाहिँ यो राउन्ड यस्तो घुमाइरहेछ, यो राउन्ड चाहिँ यति घुमायो। अनि यो यस्तो टाउको सिरानी है, यो सो चाहिँ बनाइरहेछ है। यसरी गरे हामीले चाहिँ। अब चाहिँ यो त गर्न आउँदैन, यसो अन्दाजमा बनायो यो बस बोलौँ। अब यो यस्तो बनाएको छु होइन। अब त्यहाँबाट एक राउन्ड त्यो फेरि सर्फ त्यो आउँछ, त्यसपछि बल्ल अनि राम्रो हुन्छ। यहाँ भाइले काट्दैछ। अहिले त यस्तो स्थिति हेऱ्यो भने चाहिँ फर्निचर जस्तै देखिन्छ। अहिले चाहिँ यहाँ काठपातहरू बक्स पलमहरू यो बनाएको छ, ठ्याक्कै फर्निचर जस्तै देखिन्छ। यहाँ महिला समूह अध्यक्षज्यूले मैले बिहानै भनेको यो खोकी चाहिँ माथि घाँस काट्न जाँदाखेरि त्यहाँ छोडेर आउनु भने हो, खै नसुने है नटेरे हो
यो चाहिँ मिलाइदिउँ न होइन।
भने चाहिँ यस्तो छ गाइस, पानी पर्ला जस्तो छ। ए यहाँ फेरि जाडो भने चाहिँ सधैँभर 12 महिना जाडो हो, गर्मी भने चाहिँ थाहा हुन्न, तलतिर भए चाहिँ धेरै गर्मी होला। ल अब तपाईँले फेरि अर्को व्यवस्था गर्नु त। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। म चाहिँ यस्तो हालत छु है, काम गरेर चाहिँ पुरा फोहोर भइरहेछ, यो कपालहरू पनि दुम्सीको जस्तै काँडा जस्तो भइरहेछ।
हाई, यो फोटो छ यो बाबाको, यो बुझी र बाजेको, अनि यो फेरि बाबाको।
ल ल कसको यो? अनि बाबाको। तपाईँको खै?
मेरो छैन।
तपाईँको खै? आज चाहिँ भनेपछि भाइ बहिनीको चाहिँ सट्ट पलङ, अब यो खाट भत्काउने भयो।
यो खाट भत्काएर पलङ बनाउनु।
अब बक्स पलङ भयो कि सोफा हो कि के हो यहाँ राखिन्छ। अब यो पुरानो, अब यो चाहिँ क्यान्सल भयो, अब अर्को आउने।
चलो यो
अब यो त फलेक झिक्नुपर्छ त्यहाँ छाप्नलाई।
फलाक बनाउनु झिकेर बक्स पलङमा हाल्ने। अनि अलि यो
ल अब यति चाहिँ
खरायोलाई
यो नि काम, यो र यो काम लाग्ला, यो छोटो हुन्छ होला टुक्रा।
यो पनि काम लाग्ला, यिनीहरू चाहिँ खरायोलाई काम लाग्छ।
तपाईँको यो खाटमा चाहिँ यति बढाएर त थिएन, एउटा फलेक बढाएर चाहिँ है। पोहोरतिर मैले त्यो भाँचेको ठाउँमा काटेर हालेको यही होइन,
यहाँ होला एउटा, यता कता यो होला।
यिनीहरू हो। ल
भाँचेको भाँचेको सबै उदिसको रहेछ काट्ने, त्यही भएर यस्तो भएको कि।
अब उहाँको घरको खाट उहाँले नै भत्काउनु भयो।
ए मेरो
अब उहाँले चाहिँ तोडफोड गर्ने भयो। अब चित्त नबुझे, अब यो पहिला काम लाग्यो, अहिले चाहिँ काम लागेन। यताबाट उकाउनु भयो, पहिले यो फाल्ने, यो टाउको फालेर अनि गर्नुपर्छ। यति चाहिँ बक्स पलङ बनाएर भ्यायो। अब बिहानभरि चाहिँ यो बुट्टा खोप्यो, यति गर्न पनि बिहानभरि लाग्यो। अहिले लगभग चाहिँ 1:30 बजीतिर सकिएको हो यो। आज 4.5 दिन लाग्यो यो बनाउनलाई, यो गर्नको लागि चाहिँ टाइम पनि लाग्यो। यो सामानहरू यति चाहिन्छ सबै, यो खतरा खुत्रा के के सामानहरू सबै। मौसम यस्तो छ, पानी परिरहेछ अलिअलि हल्का फुल्का चाहिँ।